यी सबैलाई खोरमा हाल्नुपर्छ। बालेनले हाल्छन्, अरू कसैले सक्दैनन्। बालेनजीलाई म के भन्छु भने तपाईँले एक महिनाभित्रमा केही गर्दा भएन भने जनता सबैसँग तपाईँले एउटा मिटिङ गरेर लाइभमा बसेर हामीले आएर संसद भवनमा डोजर चलाउनुपर्छ। रवि लामिछानेले चाहिँ जमिन हान्ने हो क्या भाइ। अब लगेर संसद भवन, अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी सब हानेर धादिङमा राख्ने हो, पहाडमा राख्ने हो यिनीहरूलाई। बालेनजी, रविजी, हर्क साम्पाङ, तपाईँको ज्ञानेन्द्र साई र 2 करोड 80 लाख जनतासहित राजेन्द्र लिङ्गदेन, गगन थापा सबै मिलेर यिनीहरूलाई जेल हालेर देशलाई अगाडि नमुना तरिकाले बढाउँ। यत्र जनता बालेनका पछि छन् त, सब बालेनले राम्रो काम गरेको छ र पो छन् त। हात हुन्छ है फेरि यो समय पर्खिनेवाला छैन। यी बुढाहरू 100 वर्षदेखि डाडिएर जुका यिनीहरूका अझै पावर छन्, भर्खर पात झार्यौँ। ग्रेट नेपालको नक्सा चाहिँ जुन रवि लामिछाने, ज्ञानेन्द्र साई, बालेन शाहले बनाएको होइन, यो त्यतिखेर ब्रिटिसले बनाएको हो। घर लिजमा लिन्छौँ होइन, पाइन्छ, तर राजा महेन्द्रले पनि त्यो लिजमा दिएको चिज हो। तर उसले ल्याएर आर्मी राखेर यी झोले चोर डाँका अपराधीहरू 47 सालदेखिका जति प्रधानमन्त्री नेता छन् यी सबैलाई खोरमा हाल्नुपर्छ। बालेनले हाल्छन्, अरू कसैले सक्दैनन्। अब रवि लामिछानेको आफ्नो क्राइटेरिया, ऊ संसदभित्र छन् नि त। रवि लामिछानेले चाहिँ जमिन हान्ने हो क्या भाइ। अब लगेर संसद भवन, अमेरिकन एम्बेसी, इन्डियन एम्बेसी सब हानेर धादिङमा राख्ने हो, पहाडमा राख्ने हो यिनीहरूलाई। राजदरबार अगाडि साला अमेरिकन एम्बेसीको हेडक्वार्टर छ, बुझ्यौ नि। यहाँ त जे पनि भएको छ भने बालेनलाई सबै कुरा, ऊ त एउटा वैज्ञानिक हो नि त, वैज्ञानिक लेभलको मान्छे हो भने अब अहिले त 6 क्लास 7 क्लास पढेका, चाउरी परेका, दबाईले बाँचेका, 80-90 वर्ष मुटु फेर्ने, किडनी फेर्ने, यस्ताले देश चलाउँछन्। तिमीहरूका हजुरबा, हामी त बिर्सिन्छौँ सब्जी लिएर आउनुभन्दा, अनि यी 84 वर्षकाले देश चलाउँछन्। पागल हो यो देश, यो देशका जनता पागल होइनन् भने त्यो हिसाबले गर्दाखेरि अब जे जे हुन्छ राम्रो हुन्छ। तिमीहरूले एउटा कुरा याद गर, यो सिम्पल हो। यहाँ त नेताका घर उड्छन्, यिनीहरू जेल जान्छन्, यो देश छोडेर हामी पठाउँछौँ यिनीहरूलाई, यिनीहरूका घरहरू भत्किन्छन्। अब हस्पिटलहरू 26वटा भत्किँदैछन् भने अब जुन खोलो भेटिँदैछ, खोलोमाथि यी तस्करहरूले घर बनाएका छन्, भवन बनाएका छन्, त्यो त गुडुङ गुडुङ डोजरले हान्छन्। अनि बालेनलाई यस्ता मुला त्यस्ता कति लाग्छन्। यो त एउटा विश्व युद्ध हामी गर्दैछौँ, हामी गृह युद्ध गर्ने होइन भने बालेनलाई मात्रै होइन, कुनै पनि युवालाई छुनु भनेको छ नि देशमा आगो लाग्नु हो। यो कुरा तिमीहरूले विचार गर। र बालेन भनेको एउटा हिरा हो, रवि भनेको हिरा हो, हर्क साम्पाङ गौतम बुद्ध हो, बुझ्यौ नि। भने अब भगवान धरतीका आमाका ती जुन सिन्दुर पुसिएका चेलीबेटीहरू, ती माओवादी द्वन्द्वकालमा मरिएका 18 वर्षका बच्चाहरू, यिनीहरूका आत्मा जागेर जब गौतम बुद्ध, पृथ्वीनारायण शाह, तिमीहरूको भीमसेन थापा, बलभद्र कुबेर भन्छौ, अनि तिनीहरूलाई खरानी बनाउँछौ। के थियो बलभद्र कुबेर? यही ग्रेट नेपाल थिएन है। चुतिया पर्सनले दुनियाँलाई मुर्गा बनाउन आइस त बनाइस त तिमीहरू 36 जना बुढा र 36 जना बुढाका झोलेलाई खरानी नबनाइकन हामी छोड्दैनौँ। र बालेन शाहलाई कुनै अदालत जान जरुरत छैन, यहाँ कुनै कानुन छैन, कुनै सरकार छैन, यो जनताको अदालत बोल्ने हो, यहाँ जनताले फैसला गर्छ। बालेन शाहले आफ्नो काम छोड्नु हुँदैन। यहाँ भोलि संसद भवन अब
भने संसदमा डोजर चल्छ भनेपछि।
म भन्दैछु, एक महिनाभित्र रवि लामिछानेहरूले त बिचरा पक्ड्न पनि हाँटिसके, ज्ञानेन्द्र शाहहरूले जेल पनि हालिरहेछन्, मुद्दा पनि छ यार, मुद्दा पनि चलिराखेको छ, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई चलेको छ, गृहमन्त्रीलाई अरबौँ खरबौँको, मानव तस्करको, के को के को, दिमाग खराब भएर अनि सरकार छैन। अब केही कथन भएन भने बालेनजीलाई म के भन्छु भने तपाईँले एक महिनाभित्रमा केही गर्दा भएन भने जनता सबैसँग तपाईँले एउटा मिटिङ गरेर लाइभमा बसेर हामीले आएर संसद भवनमा डोजर चलाउनुपर्छ। नभए यिनीहरू यस्तो गरेर, यस्तो काण्ड गरेर, यस्तो अपराध यो धरतीमा बाँच्ने नै उनीहरूलाई अधिकार छैन। संसद भवनभित्र किन राखियो? जनता तपाईँका पछाडि अब मेरै छन् यहाँ, एकै एउटै सो हेर्छन् 7 मिलियन 8 मिलियनले भने कहाँ कहाँ छन् हाम्रा जनताहरू भने तपाईँका त्यति, मेरा त्यति, रविका त्यति, ज्ञानेन्द्रका भने सबै युवा र युवतीका, तोसीमा कार्कीका सबै युवा र युवती भने देशका आमाका आँसुहरू जागे। अब आमाहरूले सुख पाउनुहुन्छ र आफ्नो माताले पनि सुख पाउनुहुन्छ। यिनीहरूलाई लगेर डोजर चलाएर यिनीहरूका जनता छैनन्, यिनीहरू पार्टी सिद्धिए, कसैले भोट दिँदैनन्, त्यही भएर खालि यो यता र उता गरिराखेका छन्। यिनीहरूलाई थपक्क फुत्त फुत्त टिपेर लगेर यिनीहरूलाई जेल हाल्ने काम गरौँ। बालेनजी, रविजी, हर्क साम्पाङ, तपाईँको ज्ञानेन्द्र साई र 2 करोड 80 लाख जनतासहित राजेन्द्र लिङ्गदेन, गगन थापा सबै मिलेर यिनीहरूलाई जेल हालेर देशलाई अगाडि नमुना तरिकाले बढाउँ, नभए खैरो छैन। बालेनको विरुद्धमा म भनिरहेको छु अब फिल्म लाइनतिर पनि घुस्नुपर्छ। भुवान केसी जेल जान्छ, धेरै व्यक्तिहरू जेल जान्छन्, किन त्यहाँ नातावादी छ फिल्मभित्र पनि। हामी प्रत्येक कलेज स्कुल सबैमा हामी घुस्छौँ भने भुवान केसीका दिन सिद्धिँदै आएका छन्। भुवान केसीलाई हिरो बनाउने हामी हौँ, भुवान केसीलाई यहाँ बस्न दिने हामी हौँ, भुवान केसीलाई आज अध्यक्ष बनाउने पनि हामी हौँ भने आच्छा आच्छा कलाकारहरू ब्याकफुट छन्, राम्रा राम्रा कलाकारलाई जेल हालिन्छ। दुनियाँ बाहना नौट्याङ्की गरेर आफ्नै छोराछोरीलाई मात्रै अगाडि देखाउन खोज्ने, आफ्नै छोराछोरीमा के अनमोल केसी जस्ता सबै अनमोल केसी भन्दा खतरा खतरा छन्, को नराम्रो छ, कोही नराम्रो छ भने यहाँनिर यो नातावादी चल्दैन। फिल्मतिर जुलुस उठ्छ, फिल्मतिर पनि पसिन्छ, किन यो काम बालेनको हो, बुझ्यौ नि? हरेक कुरा बालेनको।
एउटा प्रश्न, एउटा प्रश्न।
यहाँ सुन फेरि आज म भनिदिन्छु, महानगरले हेर्ने काम, महानगरले यो पुरै जग्गा जमिन यो धरती पनि हेर्न पाउँछ, कसको घर उडाइदिनु पर्ने त्यो पनि पाउँछ, कसलाई जेल हाल्नुपर्छ त्यो पनि पाउँछ, अदालत भत्काउन पनि पाउँछ, बाटामा राखेका गाडी उठाएर लान पनि पाउँछ, तर उसले आफ्नो नियम विपरीत कहिले पनि गर्दैन, बुझ्यौ नि? जहाँ हडप भएको छ, जहाँ शोषण भएको छ, जहाँ त यत्रा जनता बालेनका पछि छन् त सब बालेनले राम्रो काम गरेको छ र पो छन् त। हिजो प्रचण्डका पछि पनि थिए त, 22 वर्ष बौलायौँ त, बौलायौँ न हामी, ओलीका पछि बौलायौँ, सेरेका पछि बौलायौँ, तिमीहरूका हजुरबाउले यिनीहरूलाई दिए, तिमीहरूका बाउले दिए, हामीले दियौँ, त यो गुन्द्रुके कुरा गर्छौ तिमीहरू भने जनता बालेनका पछि छन्, केही खुत्तिनेवाला छैन। महानगरले आकाशदेखि वायुमण्डलदेखि धरती सबै हेर्न पाउँछ। त्यो हिसाबले गर्दाखेरि तिमीहरूले एउटा कुरा बुझ न, तिमीहरू यसरी सोधे दुईवटा कन्टेन्ट बनाऊ न, तिमीहरूले त्यसरी सोध, लु यो काट, लु अब भयो, लु मैले हात हुन्छ है। फेरि यो समय पर्खिनेवाला छैन। यी बुढाहरू 100 वर्षदेखि डाडिएर जुका यिनीहरूका अझै पावर छन्, भर्खर पात झार्यौँ, रुख हाँगा सुक्दैछन्, ज्वरो काम हुँदैछ, टेन्सन नदिनु होला, कुनै युवाहरू नभिड्नु होला। यो रवि लामिछाने बार बार भन्नुभएको छ भिडाउन खोज्दैछन् हो, बालेन शाह भन्नुहुँदैछ हो, तर तपाईँहरू नभिड्नु, हामी छौँ, तपाईँहरूले टेन्सन लिनु पर्दैन, जनताले बुझेका छन्। तपाईँहरू चाहिँ एक हुनु बास, एउटै आमाका सन्तानहरू, तपाईँहरू चाहिँ एक हुनु, हामी जनता बाहिर एक छौँ, टेन्सन नगर्नु। राष्ट्रपति लेभलका छौँ, छानी छानी देश बनाउनुपर्छ, आफ्ना आफ्ना राज्यमा गएर बनाउनुपर्छ। हस्, यति भन्दै बालेनजी, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र साई, युवा युवती 2 करोड 20 लाख होलान्, सबलाई मेरो तर्फबाट सलाम छ। सबै एकजुट हौँ बास। विश्वका सबभन्दा ठुला पहाड नेपालमै छन्, 8वटा चुचुरा, बुझेको बुझेनौ तिमीहरूले? भने ग्रेट नेपालको नक्सा चाहिँ जुन रवि लामिछाने, ज्ञानेन्द्र साई, बालेन शाहले बनाएको होइन, यो त्यतिखेर ब्रिटिसले बनाएको हो। भने यो कुरा त भोलि यो केस नमिल्ने बित्तिकै त यहाँ त विश्वमा त खरानी पो हुन्छ त, ब्रिटिसको त नामै रहँदैन। इन्डिया भन्ने नाम नेपाल, इन्डिया भारत भन्ने नाम त 60-70 वर्ष अगाडि छँदै थिएन नि। भने त्यतिखेरको चाहिँ सन्धि हुँदाखेरि के लेखिएको थियो भने भोलि यो ग्रेट नेपाल यो हो भनेर माग्दाखेरि थपक्कन अदालत जानै नपरोस्, तपाईँहरूले दिनु, किनभने यो लिपि विश्वसँग छ। किन ब्रिटिसहरूले झगडा गर्दाखेरि राजा त्रिभुवनले सन्धि गरेका छन् नि, जस्तो तिमीहरू पे पे काला पानी लिपुलेख भन्छौ नि, अर्थ नबुझिकन काला पानीको चाहिँ राजा महेन्द्रका पालामा सन्धि भएको थियो। जस्तो कि इन्डियाले मलाई आर्मी राख्ने ठाउँ एउटा लिजमा लिएको थियो, लिजमा दिन मिल्छ।